बालेन लक्षित हर्कको कटाक्ष। जेनजी आन्दोलनमा चर्चित भएको जुत्ता कसको हो भनेर पत्ता लाग्यो। विपिनको रिहाईका लागि आमा र बहिनी अमेरिका प्रस्थान। सेमी फाइनलमा भारतको सामना गर्दै नेपाल। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ राईले फेरि एकपटक काठमाडौँका मेयर बालेन शाह लक्षित कटाक्ष गरेका छन्। उनले विदेशी दलालको स्ट्याटस बेमौसमी गीत मात्रै भएको बताउँदै कटाक्ष गरेका हुन्। हर्कले देशको अवस्था खरानी बनाएर एम्बुलेन्स र छात्रवृत्तिका कुरा गरेर मोड्न खोजेको आरोप समेत लगाए। विदेशी दलालको स्ट्याटस बेमौसमी गीत मात्रै हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। देशको अवस्था खरानी बनाएर घरि एम्बुलेन्स रे घरि छात्रवृत्ति रे भो, अब जति नै डाइभर्ट गर्न खोजे पनि नेपालीले चिनिसक्यो विदेशी दलाल भनेर। जेनजी आन्दोलनमा चर्चित भएको जुत्ता दैलेख घर भएका प्रकाश बोहराको भएको पत्ता लागेको छ। उनले यो जुत्ता रुसी सेनामा भर्ती भएर कमाएको पैसाबाट किनेका थिए। आन्दोलनको दिन खुट्टामा गोली लागेका उनको 17 दिनदेखि ट्रमा सेन्टरमा उपचार भइरहेको छ। डाक्टरहरूको अनुसार उनको अझै अपरेसन गर्न बाँकी नै छ। उनी भन्छन्, मलाई देशको साह्रै चिन्ता लाग्छ, आफू जस्तो सुकै भए पनि देश बने हुन्थ्यो। प्यालेस्टाइनी लडाकु समूह हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईको पलका लागि आमा पद्मा र बहिनी पुष्पा जोशी बुधबार साँझ अमेरिका प्रस्थान गरेका छन्। दाई विपिनको सकुशल रिहाईका लागि अन्तर्राष्ट्रिय दबाब बढाउनका लागि आमालाई लिएर अमेरिका जाने कार्यक्रम तय भएको बहिनी पुष्पाले जानकारी दिइन्। यसअघि इजरायल गए झैँ अन्तर्राष्ट्रिय मञ्चमा दाईको सकुशल रिहाईका लागि यसपटक अमेरिका जान लागेका हौँ, उनले भनिन्। दाईको रिहाईको विषय अन्तर्राष्ट्रिय विषय भएकाले अन्य देशका नागरिकलाई पनि यसमा आवाज उठाउन विनम्र अनुरोध गर्दछु। श्रीलङ्कामा भइरहेको साफ अन्डर 17 च्याम्पियनसिपमा आज सेमिफाइनल खेल हुँदैछ, जहाँ नेपालले साबिक विजेता भारतको सामना गर्दैछ। नेपाल र भारत बीचको खेल कोलम्बो रोकसमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु भएको छ। नेपाल समूह ए को उपविजेता तथा भारत समूह बी को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो। 3 टोली मात्र रहेको समूहमा मिश्रित नतिजा निकालेको नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0ले पराजित गरेको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 4-0ले पराजित भएको थियो। उता भारत भने समूह विजेता बन्ने क्रममा 3वटै खेल जितेर अपराजित रह्यो। पहिलो खेलमा माल्दिभ्सलाई 6-0 को फराकिलो अन्तरले हराएको भारत त्यसपछि भुटानलाई 1-0 र पाकिस्तानलाई 3-2ले पराजित गरेको थियो। नेपालले अहिलेसम्म जम्मा 2 गोल गर्दा 4 गोल बेहोरेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।